नमस्कार दर्शकवृन्द, आजको भिडियोमा हामी कुरा गर्नेछौँ मिथुन राशिको 2026 सालको सम्पूर्ण भविष्यफल र त्यही बारेमा आज चर्चा गर्न गइराखेका छौँ। यो वर्ष तपाईको जीवनमा के कस्ता परिवर्तनहरू आउनेछन्, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अनि भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्न नबिर्सनुहोला र यदि नयाँ हुनुहुन्छ भने शुभ ज्योतिष एवं वास्तुलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै आउनुहोस् अब हामी सुरु गरौँ मिथुन राशिको सन् 2026 को समग्र भविष्यको बारेमा। सन् 2026 मिथुन राशिका लागि परिवर्तन पूर्ण समय रहेको छ। निर्णायक वर्ष साबित हुनेछ र विभिन्न प्रकारका नयाँ नयाँ अवसरहरूको वर्ष पनि रहेको छ। बुद्धिको क्षेत्रमा, वाणीको क्षेत्रमा र सम्पर्कबाट हजुरहरूले यो वर्ष सन् 2026 मा सफलता प्राप्त गर्न सक्ने ग्रह गोचरले संकेत देखाएको छ। अब कुरा गरौँ हामी करियर र व्यवसायको बारेमा। वर्षको सुरुमा परिवर्तनको सोच मनमा आउन सक्छ। जेठदेखि भदौको बीचमा नयाँ अवसरहरू प्राप्त हुने योग रहेको छ भने मिडिया क्षेत्रमा, शिक्षा क्षेत्रमा, IT क्षेत्रमा, लेखन क्षेत्रमा र व्यापारिक क्षेत्रमा विशेष गरेर लाभ प्राप्त हुने समय रहेको छ। साझेदारीका काम गर्दाखेरि कागजी स्पष्टता आवश्यक देखिएको छ। पूर्ण रूपमा आफूले विश्वास गरेर मात्रै र पूर्ण रूपमा आफू विश्वस्त भएर मात्रै कुनै पनि साझेदारीको क्षेत्रमा अगाडि बढ्नुभयो भने हजुरहरूको लागि अत्यन्त शुभ फलदायी रहनेछ। अब कुरा गरौँ धन आर्थिक अवस्थाको बारेमा। आम्दानीका नयाँ स्रोतहरू खुल्ने, अचानक खर्च पनि अत्यधिक धेरै हुने देखिएको छ सन् 2026 मा। सानो सानो लगानीहरूबाट लाभदायक फाइदाहरू प्राप्त हुने पनि समय रहेको छ। तर हजुरहरूले सट्टेबाजी र लटरी आदि इत्यादिबाट टाढा रहनु अत्यन्त आवश्यक देखिएको छ सन् 2026 मा मिथुन राशिका जातकहरूको लागि। अब कुरा गरौँ प्रेम तथा वैवाहिक जीवनको बारेमा। प्रेम जीवनमा आकर्षण बढ्ने देखिएको छ सन् 2026 मा भने विवाहको योग पनि देखिएको छ मिथुन राशिका जातकहरूको लागि। दाम्पत्य जीवनमा भने भ्रम अथवा शङ्का बढ्ने स्थितिहरू पैदा हुन सक्छन्। हजुरहरू त्यसमा अलिकति सतर्कता अपनाउनु हुनको लागि पनि हामी सुझाव गर्दछौँ। खुल्ला संवाद दाम्पत्य जीवनमा अत्यन्त आवश्यक देखिएको छ मिथुन राशिका जातकहरूलाई। अब कुरा गरौँ स्वास्थ्यको बारेमा। स्नायु सम्बन्धी तनाव र निद्रा सम्बन्धी समस्याहरू हजुरहरूको सन् 2026 मा रोगहरू देखिने धेरै सम्भावनाहरू बढेको छ। मोबाइल स्क्रिनबाट आफूलाई टाढा राख्नुभयो भने अत्यन्त राम्रो देखिएको छ मिथुन राशिका जातकहरूको लागि भने। हजुरहरूले ध्यान प्राणायामद्वारा यसबाट निवारण प्राप्त गर्न सक्नुहुनेछ, समाधान प्राप्त गर्न सक्नुहुनेछ। अब कुरा गरौँ विदेश यात्राको बारेमा। धेरैजनाले भन्नुहुन्छ कि गुरुजी हाम्रो विदेश यात्रा कस्तो रहन्छ त, विदेशको योग छ कि छैन भनेर सोध्ने गर्नुहुन्छ। मिथुन राशिका जातकहरूको लागि विदेश यात्रा या स्थानान्तरणको लागि अत्यन्त शुभ वर्ष साबित हुनेछ सन् 2026। यात्राबाट नयाँ सम्पर्कहरू पनि बन्नेछन् र नयाँ साथीहरू पनि प्राप्त हुनेछन् र विदेश यात्रा कुल मिलाएर मिथुन राशिका जातकहरूको लागि अत्यन्त शुभ साबित हुने वर्ष रहेको छ सन् 2026। अब हजुरहरूको समय खराब भयो अथवा असफलता आयो जीवनमा भने हजुरहरूले के गर्ने त सन् 2026 मा भने बुधबारका दिन गणेशजी महाराजको पूजा गर्ने।
र बुधको मन्त्रको 108 पल्ट जाप गर्ने र त्यो मन्त्र रहेको छ ओम बुम बुधाय नमः। यो मन्त्रको 108 पल्ट जाप गर्नुहोला। हरियो वस्तुको दान गर्नुहोला। हजुरहरूको लागि शुभ रङ रहेको छ हरियो भने शुभ अङ्क रहेको छ 5 अङ्क र 5 अङ्कबाट कुनै कार्यको पनि हजुरहरूले थालनी गर्नुभयो भने त्यसमा शुभ फल हजुरहरूले प्राप्त गर्नुहुनेछ। यदि विदेशमा बसिराख्नु भएको छ मिथुन राशिका जातकहरू भने 5 तारिकबाट हजुरहरूले पीआरको प्रोसेसहरू गर्न सक्नुहुनेछ र कुनै पनि कार्यहरूको थालनी गर्नुभयो भने अत्यन्त शुभ हुन्छ। अब देशभित्रै जहाँ हुनुहुन्छ विदेशको लागि तयारी गरिराख्नु भएको छ भने 5 गते हजुरहरूले एप्लाई गर्नुभयो भने अवश्य पनि हजुरहरूले भिजा प्राप्त गर्न सक्नुहुनेछ मिथुन राशिका जातकहरूले। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र सुझाव दिनको लागि नबिर्सनुहोला भन्दै मिथुन राशिका जातकहरूको सन् 2026 शुभ होस्, सफल वर्ष बितोस् र सम्पूर्ण क्षेत्रहरूबाट हजुरहरूलाई लाभ प्राप्त होस्, सफलता प्राप्त होस्। यिनै शब्दका साथमा भगवान पशुपतिनाथ र माता पाथिभराले सदा सर्वदा हजुरहरूको रक्षा गर्नुहोस्, हजुरहरूको कामना पूर्ण गर्नुहोस्। यिनै शब्दका साथमा देश विदेश प्रदेश सबैतिर रहनुहुने सम्पूर्ण मिथुन राशिका जातकहरूलाई राधे राधेको अभिवादन गर्दै म बिदा हुन चाहन्छु। राधे राधे।